यता यता side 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 अलिकति हो, साइड आउनु यता आउनु।
आज मिति 2079 12 महिना 20 गतेका दिन सम्मानित सर्वोच्च अदालतमा रवि लामिछानेको राहदानी दुरुपयोग सम्बन्धी मुद्दा आज दर्ता भएको छ।
तिम्रो एकदम तल अलिक पखेर।
हिजो हामीले पेश गरेका थियौँ, आज यो दर्ता भएको छ र यसको पेशी 2079 साल चैत्र 21 गते भोलि पेशी परेको छ 10 बजे।
ठुलो मान्छे हो यो त साथीहरू।
त्यसपछि यो चाहिँ अब प्रारम्भिक छलफल अगाडि बढ्छ है, किनभने यहाँभन्दा अगाडि महाधिवक्ता कार्यालयले नेपाल सरकारका निकायले चाहिँ उन्मुक्ति दिएका थिए। रवि लामिछानेलाई आरोप लागेपछि त्यो आरोप के हो भन्ने कुरा निष्पक्ष छानबिन गर्नुपर्ने दायित्व, त्यो प्रमाण हेर्ने दायित्व चाहिँ अदालतको थियो। अदालतलाई सम्म गुमराहमा राखेर प्रचण्ड देउवाको षड्यन्त्रमा चाहिँ रवि लामिछानेलाई फसाउनको लागि र कुनै पनि बेलामा उसलाई फसाउने भनेर चाहिँ त्यो नियतका साथ त्यो मुद्दा उहाँले सफाइ दिनुभएको थियो।
मेरो अलिकति गरिदिनु न, अलिक जुम घटाइदिनु न। कुन चाहिँ हो? यो यही माथि मैले समातेको। अलिअलि कम कम कम।
र मैले के बुझेँ भने अब उहाँलाई सफाइ दिने होइन, अदालतले सफाइ दिने हो, अदालतसम्म लानुपर्छ र रवि लामिछानेलाई चाहिँ दोषी निर्दोष अदालतले भन्नुपर्छ, अदालतभन्दा ठुलो निकायहरू कोही पनि छैन, अदालतमा जानुपर्छ भन्ने हिसाबले उहाँलाई सहयोगै होस् भनेर हामी चाहिँ सर्वोच्चमा आएका थियौँ।
ल हल्लिन्छ भाइ, हल्लिन्छ यो।
यो कुरा तपाईँहरूले पुर्याइदिनुहोस् कि हामी रवि लामिछानेको विरुद्धमा हामी छैनौँ। हामी उहाँलाई हिजो नागरिक पनि हामीले बनाएको हो। अब पनि उहाँको पासपोर्टको विषयमा पनि सर्वोच्च अदालतले नै यसको चाहिँ दुधको दुध पानीको पानी छुट्याओस्। उहाँ यदि चाहिँ गल्ती गरेको हो भने उहाँले सजाय भोग्नुपर्छ, होइन भने सर्वोच्चले क्लिन चिट दियोस्, त्यसमा हामीलाई आपत्ति छैन भन्ने विषयमा हामीले चाहिँ रिट हालेका छौँ। र यो रिटमा हाम्रो डाक्टर सुरेन्द्र भण्डारी लगायतका साथीहरू हुनुहुन्छ, यहाँ हाम्रो सर कीर्ति सर पनि हुनुहुन्छ होइन। त्यसपछि उहाँ सरले पनि अब अलिकति राख्नुहुन्छ।
एउटा सर, हिजो पनि तपाईँ आउनु भएको थियो, हिजो के कारणले फर्किनु भयो र आज के?
होइन, यस्तो हिजो चाहिँ के थियो भने हाम्रो तपाईँको त्यहाँ बुँदा नम्बर 8 मा चाहिँ एउटा विषय थियो, उहाँको नागरिकता पुनर्प्राप्तिका डकुमेन्टकाहरू विषय कुरा थियो। राष्ट्रिय सूचना आयोगले त्यो विषय हजुर
कुरा सफाउजी, अब पासपोर्ट काण्ड पछाडि कतातिर लाग्छ?
होइन, पासपोर्ट त्यस्तो त धेरै काण्डहरू आउँछ नि त, रवि होइन अर्को मान्छे आउन सक्छ नि त, त्यो समयले बताउने कुरा हो। हामी रहरले हामी यस्तो गरिरहेको छैनौँ। रवि लामिछानेलाई कसरी हुन्छ कानुनको दायरामा ल्याउने र अदालतले भन्दैछ क्या उहाँलाई क्लिन चिट हो कि के हो। अब हामीले न्यायाधीश बनेर हुँदैन, कुनै सरकारी निकायले न्यायाधीश बनेर भन्नु हुँदैन। अब अदालतले भन्दैछ भनेर हामीले सर्वोच्चमा ल्याएको, हामीसँग त्यस्तो जालजोल षड्यन्त्र त्यस्तो केही छैन।
सर्वोच्च आउँदै हुनुहुन्छ, उहाँले मनोनयन दर्ता गरिसक्नु भएको छ, उपनिर्वाचनका लागि।
त्यो त हिजो पनि त उहाँले जित्नु भएको थियो नि त, हिजो उहाँले जित्नु भएको होइन र, किन कसरी फुस्केको थियो? भोलि फुस्किन्छ नि त्यो। संविधानकै धारा 291 अनुसारको चाहिँ उहाँले त्यो मनोनयन दर्ता गर्न मिल्दैन। त्यो भोलि अब हामीले गर्ने कुरा हामीले गरिहाल्छौँ होइन। भोलि गर्ने विषयमा अहिले मैले केही भने तर उहाँले पाउनुहुन्न, उहाँको अधिकार हो जानुमा संविधानले उहाँलाई रोक्छ दियोस्।
उहाँले त्यसो भए निर्वाचन लड्न पाउनुहुन्न।
पाउनुहुन्न, पाउनु यो सम्भव।
सक्यो अब।